दर्शक तथा श्रोतावृन्द नमस्कार। आज हामी युगदर्शन मिडियामा नयाँ अतिथिका साथ प्रस्तुत भइरहेका छौँ।
नमस्कार,
आज हाम्रो माझमा हुनुहुन्छ अखिल नेपाल महिला सङ्घकी महासचिव सकुन्तला राणाजी। आज हामीले उहाँसँग महिला आन्दोलन र देशको समसामयिक परिस्थिति लगायतका विषयमा संक्षिप्तमा कुराकानी गर्न चाहन्छौँ। प्रस्तुत छ उहाँसँगको अन्तर्वार्ता। सर्वप्रथम त शकुन्तलाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
के कामले आउनु भएको थियो काठमाडौँतिर?
काठमाडौँतिर हाम्रो यो अन्तर्राष्ट्रिय सेमिनार थियो, त्यसैको लागि आएको।
सेमिनार भन्नुभयो, के के विषयमा सेमिनार थियो, के कस्ता काम भयो त्यो सेमिनारमा, निर्णयहरू
ए यो त अब यो चारवटा महादेशहरूको महिला सम्बन्धी, महिला हिंसा र महिलाहरूको अधिकार सम्बन्धी विषयहरू थिए। पर्यावरण सम्बन्धी पनि थियो। तिन चारवटा विषयमा राम्रोसँग छलफल चाहिँ भएको थियो।
निर्णयहरू के गर्नुभयो त्यो सम्मेलनबाट?
निर्णय अब यसो छ, अब सबै राष्ट्रहरूमा चाहिँ महिला हिंसा या त्यो रूपबाट सबै महिलाहरू हिंसामा परेको गतिविधिहरू पेश भएका थिए र कतिपय अवस्थामा महिलाहरूलाई एउटा महिलाहरूको समस्या समाधान गर्नको लागि सबै महिला सङ्गठन र महिला कोअर्डिनेटरबाट विभिन्न कार्यक्रम गरेर जाने कुरा चाहिँ सल्लाह भयो।
अनि यो महिला सम्मेलन योभन्दा पहिला पनि एउटा महिला सम्मेलन भएको थियो, अहिले गोष्ठी गर्नुभयो। यो यस्ता कार्यक्रमहरू नेपालमै गर्नुपर्ने कारण के हो? यो यहाँको नेपालको महिला आन्दोलन राम्रो भएर हो वा यहाँको महिलाको समस्या अलिक बढी गम्भीर भएर, के कारणले नेपालमा भइरहेको छ यस्ता सम्मेलन?
होइन, अब यसो हो, नेपालमा त अब यो अन्तर्राष्ट्रिय सेमिनार गोष्ठीहरू अब पालै पालो अन्तर्राष्ट्रिय उसमा नि भएको थियो र पहिलो चाहिँ हाम्रो बेङ्गलोरमा भएको थियो। अनि अहिले नेपालमा चाहिँ गर्नुपर्छ। हाम्रो कोअर्डिनेटर पनि हाम्रो महिला सङ्गठनबाट दुर्गा पौडेलजी हुनुहुन्थ्यो र नेपालमै गर्नुपर्छ, सकभर नेपालका महिलाहरूले राम्रोसँग बुझुन्, एउटा राम्रोसँग अन्तर्राष्ट्रिय रूपमा के छ भन्ने कुरामा चासो जिज्ञासासहित बुझ्नुपर्छ भनेर अलि हामीले नेपालमै नै गर्नुपर्छ भन्ने अलि जोरदार चाहिँ थियो। त्यही अनुसार भयो र धेरै महिलाहरूले एउटा छलफलमा र एउटा विचारमा छलफल गर्ने अवसर सबै धेरै सहभागी हुने अवसर पाउनुभयो। त्यसकारण नै नेपालमै गरिएको हो।
अब अलिकति यो नेपालको महिला आन्दोलनको विषयमा कुराकानी गरौँ। अब यो नेपालमा यतिखेर नेपाली महिलाहरूको अवस्थालाई कस्तो ठान्नुहुन्छ? कस्तो जस्तो कि अब यो 2072 सालको संविधान जारी भइसकेपछि यो नेपाली महिलाहरूको अवस्थालाई कस्तो मूल्याङ्कन गर्नुभएको छ?
हजुर, अब 72को आन्दोलनपछि अब महिलाहरूले अब धेरै अधिकारहरू सुनिश्चित पाएका छन्। खासमा भन्ने भने नेपालको आन्दोलनमा महिलाहरू धेरै सहभागी भएर धेरै एउटा आन्दोलनहरू गरेको र आफ्ना अधिकारहरू एउटा आन्दोलन मार्फत चाहिँ सम्पन्न भएका कुरा पनि छन् र जुन आन्दोलनले संस्थागत गरेका कुराहरू अहिले एउटा विडम्बना के छ भने आन्दोलनले लिएका मागहरूलाई खासमा महिलाहरूमा लागू भएको छैन, सरकारले लागू त्यति गरेको छैन र यसको पनि हामीले यो लागू गर्नुपर्छ भनेर पनि फेरि त्यसमा एउटा सुनिश्चित भएका चिजलाई पनि फेरि अर्को थप सङ्गठित गर्ने, थप आन्दोलन गर्न जरुरी छ जस्तो लाग्छ।
यो तपाईँहरूको अखिल नेपाल महिला सङ्घले अलिकति पहिला एउटा महिला अधिकार पत्र अभियान चलाउनु भयो, त्यसमा महत्त्वपूर्ण विषयहरू उठाउनु भएको थियो। त्यसमध्ये एउटा चाहिँ यो सम्पत्तिको समान अधिकार भन्ने त्यसमा एउटा मुद्दा थियो।
हजुर,
त्यो विषयमा केही प्रगति भएको छ कि छैन यो अहिलेको संविधान बनेपछि?
अब यसो छ, त्यो त किन नहुनु र अब बारम्बार त्यही विषयलाई लिएर चाहिँ आन्दोलन गर्न परेको छैन। अब सम्पत्तिमा समान अधिकार हुनपर्छ भन्ने सुनिश्चित भइसकेपछि खासमा त्यही लागू हुनै गाह्रो कि यो सरकारले जुन किसिमको अधिकार सम्पन्न गरेको छ महिलाहरूमाथि त्यही चिज लागू गरिएको छैन। जस्तो भन्नेहरूले पनि मतलब सम्पत्तिमा समान अधिकार चाहिँ संविधानमा सुनिश्चित गर्यो भन्ने सबैलाई थाहा छ। तर यहाँको संरचना, यहाँको नेपालको कल्चर, यो सबैले गर्दाखेरि यो ठ्याक्कै सम्पत्तिमा अधिकार भएको छ भन्ने कुराहरू खासै कतिपयले त थाहा पनि छैन कि जस्तो मलाई लाग्छ।
अनि यो अहिलेको नयाँ कानुन लागू भइसकेपछि यो विवाह र सम्बन्ध विच्छेदको अधिकारको सम्बन्धमा महिलाहरूलाई विशेष अधिकार दिइएको छ भनिन्छ, त्यस्तो हो कि होइन?
हजुर हजुर।
त्यस्तो विशेष अधिकार दिएको हो कि होइन?
अब विशेष अधिकार दिएको छ, अब नदिएको भन्न सक्दिनँ। सम्बन्ध विच्छेद गर्नुपर्छ, सम्बन्धका विषयमा महिलाहरूलाई विवाहको सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने मान्यता त दिएको छ। तर के भन्नुहुन्छ भने यो के अलि ठ्याक्कै तल ग्रासरुट सम्म एकदमै बुझेर चाहिँ तलसम्म जान व्यापक रूपमा जति हुन पर्ने हो नि त्यस्तो चाहिँ हुन सकिरहेको छैन। यो समाजको संरचना, यो रूढिवादी, यो पितृसत्ताले गर्दाखेरि अझै पनि त्यस्तो चाहिँ हुन सकिरहेको छैन। र जसको पहुँच छ, जसको अब त्यसमा टाठोबाठा बुझेको छ, त्यसैलाई मात्रै ऊ छ, तल्लो पिँढीले चाहिँ अझै यसमा पनि दुःख पाइराखेको छ।
अनि यो महिला हिंसाका घटना अहिले पनि जर्जर छन्, जस्तै निर्मला पन्तदेखि लिएर मधेसमा झन् बढी समस्या छ।
हजुर,
अब यो नयाँ संविधान भएपछि यस क्षेत्रमा यो काम भएन भनेर तपाईँहरूको अखिल नेपाल महिला सङ्घले त्यस्तो के पहलकदमी गरेको छ सरकारलाई यो महिला हिंसा अन्त्य गर्नको लागि?
यो यसो छ, अब महिला हिंसा अन्त्य गर्न हुन्न भनेर सरकारले संस्थाकै रूपमा फैसला गरेको छ। तर के हो भने अब व्यापक रूपमा त्यही त तलसम्म हुन सकिरहेको छैन कि। अब महिला के अरे
महिला हिंसाको कुरा
महिला हिंसा चाहिँ यो समाज अझै त्यति राम्ररी परिवर्तन हुन सकेका छैन। त्यस कारणले महिला हिंसा एकदमै चाहिँ अहिले पनि व्यापक रूपमा बढिरहेको छ। जस्तो बिहा के अरे बाल विवाह हुने, त्यसपछि महिलाहरू घरेलु हिंसामा पर्ने र महिलाहरूको बेचबिखन र वेश्यावृत्ति र महिलाहरूलाई एउटा घरेलु हिंसामा राख्ने चाहिँ अझै पनि लगभग लगभग त्यो चाहिँ टुङ्गिएको छैन, त्यो चाहिँ चलिराखेको छ। त्यस कारणले हामीले यसलाई उ गर्नको लागि हामी सङ्गठित धेरैभन्दा धेरै महिलाहरू सङ्गठित हुने र यसलाई एउटा सङ्गठन विस्तार गरेर लाने, हामीले महिला सङ्गठन महिला हिंसाको लागि व्यापक रूपमा आन्दोलन गर्ने र सशक्त आन्दोलन चलाउन अहिले पनि जरुरी छ। र हाम्रो एक्लै मात्रै यो सङ्गठन आन्दोलन चाहिँ गर्नको लागि हामी सफल हुन्नौँ जस्तो लाग्छ। किन भन्दा एउटा संस्था हाम्रो पार्टी छ, हाम्रो पार्टीबाट हामीले जोडेर लग्यौँ भने हामीले यो महिला आन्दोलनलाई एउटा निष्क्रिय बनाउन र अधिकार सम्पन्न गराउन सकिन्छ भन्ने लाग्छ।
जस्तो तपाईँले भने जस्तै अब महिला सचेतनाको कुरामा अलिक बढी जोड दिनुपर्छ होला जस्तो लाग्छ।
हजुर
अब जस्तै उदाहरणको लागि महिलाहरूकै बिचमा एउटा बोक्सी प्रथाका कुराहरू पनि छन्।
हजुर।
यस खालका रूढिवादी संस्कारहरूको विरुद्ध तपाईँहरूको महिला सङ्घको कुनै अभियानहरू छन् कि छैन यतिखेर?
महिला सङ्घका अभियानहरू छन्, जस्तै गाउँमा बक्सी प्रथा अहिले पनि चाहिँ एक खालले त्यो चाहिँ गाउँमा यथावतै छ र यो पितृसत्ताको अवशेष हो। र यो पितृसत्ता जहाँसम्म यो हट्दैन, पितृसत्ता सोच भएको हुन्छ र महिलाहरूमा चेतना स्तर जागरुक हुन अब यी प्रतिक्रियावादीहरूले त्यही पुरानै एउटा आफ्नो शासन लादिरहेको छ। यो कारणले पनि हामी धेरै अलि ठुलो सङ्घर्ष गर्नुपर्छ र महिलाहरूलाई सङ्गठित गर्नुपर्छ। महिलाहरूलाई त्यस किसिमको चेतनामूलक सङ्गठनहरू विस्तार गरिने भने यसले हामीलाई केही हामीले चाहेका चिजहरूलाई अगाडि बढ्न नदिएर धेरै अलि सङ्घर्ष गर्न धेरै टाइम लाग्छ भन्ने लाग्छ। निरन्तर यसलाई यो सङ्गठनलाई विस्तार गर्ने र महिला हिंसाका कुराहरूमा महिलाहरूलाई कन्भिन्स गर्ने, एउटा सङ्गठन निर्माण गर्ने र आफ्ना समस्याहरू लिएर अग्रसर हुने र एउटा सिङ्गो एउटा पार्टीसँग जोडेर लैयो भने केही यसको न्यूनीकरण गर्न सकिन्छ।
अनि तपाईँहरूले को महिला सङ्गठनले कहिलेकाहीँ यो मदिरा विरोधी आन्दोलन पनि चलाएको देखिन्थ्यो पहिला पहिला, आजभोलि त्यस खालका आन्दोलनहरू छैनन्।
हजुर हजुर।
अब किन परिस्थितिमा सुधार भइसकेको हो या तपाईँहरूको त्यति ध्यान नपुगेको के कुरा हो?
अब समय अनुसार यो पनि परिवर्तन हुँदै गयो र विगतका दिनहरूमा हामीले थुप्रै एउटा मदिरा एउटा निर्मूल पार्न पर्छ भनेर ठुलै अभियान हाम्रो महिला सङ्गठनले चालु गर्यो र त्यसभित्र के थियो भने अब उति बेला महिलाहरूलाई अलि समाजमा नराम्रो हेप्ने र तथा नाम एउटा पुरुषहरूले पनि मदिरा सेवन गरेर भित्र श्रीमती श्रीमान अब दिदी बहिनीहरूलाई हेप्ने, झगडा गर्ने, कुटपिट गर्ने यस्तो खालको धेरै चाहिँ त्यति बेला बढेको थियो। र अहिले चाहिँ जुन किसिमको एउटा मदिरा निषेध गर्नको लागि अब त्यो समय पनि बदलियो र सरकारले पनि अब यस्ता नयाँ नयाँ रक्सीका डिलरहरू राख्ने र अब त्यस्तो गरिसकेपछि अब घरेलु हामीले रोक्ने भनेको त सकभर घरेलु चाहिँ उत्पादनलाई हो र यो ठुलो अब पैमानामा उत्पादन भएका यिनी रक्सी ब्रान्डेड चिजहरू त अब रोक्ने कुरा मतलब पहुँच पुगेन हाम्रो, त्यो त अहिले पनि छ। हामीले यो खान हुन्न, रोक्नुपर्छ, यसले अब समाजमा राम्रो असर पार्दैन भन्ने त हाम्रो अहिले पनि छ। र यस खालको उसमा अलि अब देशभरि अन्तर्राष्ट्रिय चाहिँ आन्दोलनै गर्नुपर्छ यो मदिरा निषेधको लागि त। अहिले सरकारले पनि त्यसको चाहिँ बन्देश गर्न सरकारले पनि जिम्मा लिनुपर्छ। हाम्रो आन्दोलनले त्यति राम्ररी भ्याउँदैन।
अनि यो महिलाहरूको समस्याको विषयमा कुराकानी गर्दाखेरि सुदूरपश्चिममा यो छाउपडी प्रथाको समस्या छ। यद्यपि सरकारले घोषित रूपमा त्यो प्रथालाई समाप्त पार्छु भनेको छ, तर फेरि पनि त्यहाँका सुदूरपश्चिमको समाज र त्यसमा स्वयं महिलाहरू समेतको विरोधका कारणले छाउपडी प्रथा समाप्त हुन सकेन भन्छन्। वास्तवमा त्यो छाउपडी प्रथालाई समाप्त गर्नलाई तपाईँहरूले के गर्नुपर्छ भन्ने लाग्छ? के गर्दा छाउपडी प्रथा हट्ला?
यसो छ, अब सुदूरपश्चिममा अहिले पनि हामी साथीहरूले बुझ्दाखेरि अहिले पनि हाम्रो छाउपडी प्रथा हटेको छैन भन्नुभएको छ र त्यो छाउपडी प्रथालाई एउटा हामीले कार्यान्वयन गर्दाखेरि कतिपय थुप्रै महिलाहरूका ज्यान समेत जाने गरेका छन् र ठुल्ठुला घटनाहरू पनि घटिराखेका छन्। र यो छाउपडी अचेतनशील एउटा चेतनाको कमी भएका कारणले यो भएको हो र त्यहाँको एउटा सिङ्गो एउटा समाजलाई, सिङ्गो त्यहाँका एउटा समूहलाई हामीले एउटा चेतना स्तर चाहिँ दिन सकेका छैनौँ। त्यो दिन आवश्यक छ र स्वयं सरकारले पनि छाउपडी प्रथा हुन दिन हुन्न भनेको छ र त्यहाँको समाजले जुन यो नेपाली कल्चरले गर्दाखेरि त्यहाँका समाजमा परिवर्तन आएको छैन र त्यो परिवर्तन आउनको लागि हामीले चेतना स्तरका कुराहरू विचार गोष्ठी, क्लास, प्रशिक्षण गरेर मात्रै त्यहाँ एउटा सही हो यो हुन हुन्न त्यो भन्ने कुरालाई एउटा त्यहाँ चाहिँ व्यापक लागू गराउनको लागि हामी नै त्यहीँ गएर छलफल गर्ने, त्यहाँको बहस चलाउने र त्यहाँको पुरानो संस्कार र आफ्नो किसिमको एउटा संस्कारलाई हामीले एउटा परिवर्तन गरेर नयाँ संस्कार घुसाइदियौँ भने बल्ल हुन सक्ला। र स्वयं जो पीडित हुन्छ, जो जुन जिल्लामा यो अवस्था छ त्यो जिल्लाका एउटा महिलाहरू त्यहाँ एउटा जागरुक हुने, यसलाई कसरी यसलाई फाल्ने हो र यसलाई कसरी परिवर्तन ल्याउने हो भन्ने कुरामा बढीभन्दा बढी एउटा सङ्गठित गऱ्यो भने त्यो पनि त्यति ठुलो छैन। र अहिले सरकारले पनि एउटा त्यसलाई गर्न हुन्न भन्ने मान्यता दिएको अवस्थामा हामी त्यहाँ गएर एउटा उनीहरूको बिचमा एउटा क्लास प्रशिक्षणहरू राम्रोसँग दियो भने त्यो पनि एउटा निर्मूल पार्न र त्यसबाट वञ्चित गराउन सकिन्छ।
अनि त्यस्तै एउटा यो मधेसको पनि सवाल छ। मधेसमा अब त्यहाँ दहेज प्रथा चर्को छ, अनि महिलाहरूलाई त्यहाँ खास गरी छोरीहरूलाई स्कुल नपठाउने, स्कुल पठाइहाले पनि कामको बेलामा नपठाउने, जस्तो अस्ति त ताराजीले पनि भन्नुभयो कि अब त्यहाँ धान काट्ने बेलामा, धान रोप्ने बेलामा, यो दुईवटा बेलामा छोरीलाई ठ्याक्कै स्कुल नपठाउने त्यो खालको समस्या छ भन्ने गरिन्छ।
हजुर हजुर।
र मधेसको यो महिलाहरूको यो जुन अवस्था छ यसबाट मुक्ति पाउनुको लागि अथवा यो अवस्था निर्मूल पार्नलाई तपाईँहरूले के गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
अब मधेसी महिलाहरूकोमा पनि एउटा सङ्गठनको आवश्यकता पर्छ भन्ने लाग्छ। यो सबैको साझा हो होइन, यो अन्याय भनेको सबैको साझा हो, एउटा घर परिवारमा मात्रै होइन, एउटा व्यक्तिको मात्रै होइन। त्यहाँका महिलाहरू त आफूमा पनि सचेत हुन जरुरी छ। जुन सबै प्रकारका सबै महिलाहरू एकै प्रकारका त छैनन्, कोही एउटा सम्पन्न परिवारका महिलाहरू छन्, कोही विपन्न परिवारका महिलाहरू छन्, कोही एउटा धनी परिवारका महिलाहरू छन्। र ती धनी परिवारका महिलाहरूलाई त उनीहरूलाई त केही फरक परेन, दहेज जति दिए पनि अथवा जति उ गरे पनि उनले त्यही प्रथा दहेज प्रथा नै कायम गर्ने एउटा मानसिकताका पनि छन्। र कतिपयलाई त विवाह गर्दाखेरि एउटा सामान्यतया एउटा विवाह सम्पन्न गर्नको लागि खर्च पर्च पनि पुग्दैन। त्यस कारणले त्यसमा पनि यो दहेज प्रथाको विरोध गर्नको लागि त्यहाँका सबै महिलाहरूलाई राखेर यो चाहिँ गलत हो, यो सबैमा चाहिँ बराबर चाहिँ अधिकार छैन र यसमा सम्पन्न परिवारले मात्रै एउटा दहेज प्रथा लिएर जाने विवाह सम्पन्न हुन्छ र गरिब परिवारका महिलाहरूले यसलाई चाहिँ अब यो दहेज प्रथा एक प्रकारले गरिब परिवारका छोरी त विवाह नहुने पनि हुन सक्ने भयो। त्यो कारणले त त्यो भएको कारणले एउटा सचेत चाहिँ भएर र त्यसको विरोध गर्नको लागि सङ्घर्ष नै अगाडि बढाउनु पर्छ। एउटा सङ्गठन नै एउटा ठुला कुरा हो भन्ने लाग्छ मलाई।
तपाईँ आफै यो अब जनजाति समुदायबाट हुनुहुन्छ होइन, हजुर राणा पर्नुभयो।
हजुर
अनि के भनिन्छ भने यो खस आर्य मधेसीहरू दलितहरूमा भन्दा आदिवासी जनजातिहरूमा महिलाहरूलाई बढी स्वतन्त्रता छ, बढी समानता छ भनिन्छ।
हजुर।
वास्तवमा जनजाति आदिवासीहरूका महिलाहरूका त्यस्ता सबल पक्ष के हुन् भन्ने लाग्छ हजुरलाई?
अब सबल पक्ष त यसो हुन्छ, आफ्नो चाहिँ जातमा एउटा अधिकारको कुरा अब एकदमै अलि खुल्ला जनजाति महिलाहरूमा अलि खुल्ला हुन्छ कि त्यस्तो अलि धर्म कर्म र यस प्रकारको गतिविधि चाहिँ हुन्न। एउटा खुल्ला एउटा नाच्ने गिदाउने भनौँ न, एउटा कुरा गर्ने र आफ्नो परिवारमा देवर जेठाजु अनि सासू ससुराका अगाडि पनि खुल्ला दिलले बोल्ने कुरा हुन्छ। र अब यो बाहुन समुदायका महिलाहरूले त्यो लौ अलि त्यो बढी बोल्यो भने र आफ्नो संस्कारलाई संस्कार चाहिँ गरेन भने अलि उत्तौलो, अब त्यो संस्कार चाहिँ त्यस्तो उत्तौलो खालको संस्कार गर्न हुन्न भन्ने अलिकति रूढिवादी अवस्था त्यहाँ घुसेको हुन्छ र उनीहरूमा बढीभन्दा बढी त्यो कारणले नै त्यही नै फरक देखिन्छ। र अहिलेको जुन अवस्थामा अलि विशेष चाहिँ फरक हुँदै आइरहेको छ र बाहुन जातिका महिलाहरू पनि अलि खुल्ला रूपले आउने गरेको देखिन्छ र त्यो आउने कुरामा आए जस्तो देखिन्छ, तर उहाँहरूको प्रचलन त्यसपछि त्यो समस्या त फेरि भित्री रूपमा छँदैछ।
अब यो तपाईँहरूको अलिकति महिला आन्दोलन सम्बन्धी अलिकति कुराकानी गरौँ। यो तपाईँहरूका प्रकाशनमा नारी आन्दोलनलाई हामी समर्थन गर्छौँ तर नारीवादको विरोध गर्छौँ भनेर तपाईँहरूको प्रकाशनमा लेखेको देखिन्छ।
हजुर।
यो वास्तवमा नारीवाद भनेको के हो? यो नेगेटिभ किन भयो यो नारीवाद?
र नारीवाद त यसो हो, उनीहरूले अब पुरुषले पनि पुरुषले जति स्वतन्त्र पाउँछ हामीले नि उति पाउँछौँ भन्ने कि एक प्रकारको त्यो एकोहोरो रटाइ कि त्यो एकोहोरो चाहिँ नारीवाद जस्तो पुरुषले एउटा चुरोट खान्छ भने महिलाले नि खानुपर्छ भन्ने मान्यता के उनीहरूलाई, त्यस्तो त हुन सक्दैन। र कति अवस्था त त्यो छोड्दै जान पर्ने हुन्छ। त्यतिको अब जुन पुरुषहरूले एउटा अगाडि एउटा सभा सम्मेलनमा जान पर्छ भनेपछि अब त्यहाँ पनि हामी जानै पर्छ भन्ने होइन, त्यो त एउटा घरको सहकार्य मिलाएर एउटा विचारलाई लिएर त्यसपछि त्यो विचारलाई अगालेर त्यही खालको समाजमा एउटा भिन्नै खालको दृष्टिकोण र त्यो एउटा समान रूपमा लाने कुरा एउटा भयो। र यो त्यसले गरेपछि हामीले गर्नै पर्छ भन्ने त्यस्तो भनौँ त्यसलाई के भन्छ एउटा प्रतिस्पर्धाको चाहिँ प्रतिशोधात्मक त्यस्तो चाहिँ हामीले त्यस्तो त्यो कारणले चाहिँ हामी सफल भइन्न भन्ने लाग्छ।
अनि यो काठमाडौँको वरपर यहाँका बुद्धिजीवी महिलाहरूले यो समाजवादी नारीवाद भन्ने कुरा पनि गर्छन्, यस्तो पनि हुन्छ र यस्तो विचारधारा कहीँ हुन्छ यो समाजवादी नारीवाद भन्ने त्यस्तो केही विचारधारा हुन्छ कि हुन्न यस्तो?
हजुर नै अब यहाँ धेरै जसो अब पुँजीवादी महिलाहरू छन्, उहाँहरूले अब समाजवादी नारीवाद चाहिँ त्यो हाम्रो दृष्टिकोणमा त्यो राम्रो होइन। किन भन्दा अब समाजवाद र सबै परिवर्तन गरेर आउन पर्छ भन्ने हो। र जुन खालका ठुला ठुला महिलाहरू धनाढ्य एउटा वर्गका महिलाहरू छन्, उनीहरूले जुन प्रकारको एउटा समाजवाद खोजेका छन्, त्यो समाजवाद चाहिँ उनले सोचे अनुसार तिनीहरू सक्रिय भएर आयो भने त्यो समाजवाद हुन्न, उनीहरूको त्यो पुरानै शैलीमा जाने हुन्। र जुन हामीले हाम्रो परिवर्तन हो, हाम्रो एउटा सबै अब शोषित पीडित आम महिलामा, आम शोषित पीडित जनसमुदायमा जसरी समाजवाद हामीले एक आकार भएर एउटा परिवर्तन चाहन्छौँ, अब हाम्रो परिवर्तन भन्दा उनीहरूको परिवर्तन अलिक भिन्नै हो।
अनि यो जुन समाजवादको कुरा भयो, अब वैज्ञानिक समाजवाद रुस र चीनमा त्यसको अभ्यास भयो, त्यो रुस र चीनमा समाजवादको अभ्यास हुँदाखेरि महिलाहरूलाई खास के के विशेष अधिकार दिइएको थियो जसले गर्दाखेरि अब समाजवादमा महिलाहरूको मुक्ति हुन्छ भन्ने अहिले पनि गरिन्छ?
हजुर।
रुस र चीनमा त्यस्तो विशेष के फरक के गरिएको थियो त्यो त्यतिखेर?
अब त्यसमा त महिलाहरूले अब एउटा सम्पत्तिमा समान अधिकारको कुरा र अर्कोतिर अब महिलाहरूले पनि एउटा चुन्ने चुनिने एउटा चुनावमा चुन्ने चिनिने र आफूले पनि एउटा देश चलाउन सक्छु भन्ने हित के अरे त्यो एउटा हिम्मतका साथ त्यहाँ एउटा गरिब दुखीमा पनि हामीहरू जुन महिलाहरूले एउटा परिवर्तन चाहने र त्यो समाजवाद सबै शोषित पीडित जनताको लागि र शोषित पीडित महिलाहरूको लागि एउटा त्यो समाजवाद ल्याउनुपर्छ भन्ने थियो।
अनि यो एङ्गेल्सले जति जति उद्योगमा महिलाहरूको सहभागिता हुन्छ त्यति त्यति महिलाहरू बिचको असमानता हट्दै जान्छ भन्नुभएको छ। तर यहाँ यतिखेर गुनासो के देखिन्छ भने जस्तो अस्ति महिला सम्मेलन पनि भन्नुभयो, यो खास गरी सहरी इलाकाहरूमा अथवा उद्योगमा सामेल भएका महिलाहरूले झन् दोहोरो श्रम गर्नुपर्छ, घरको काम पनि गर्नुपर्ने, उद्योगमा पनि गर्नुपर्ने, यो दोहोरो खालको श्रम हामीले बेहोर्नुपर्छ भन्ने कुरा गर्नुभयो। यो नेपालमा त्यस्तो अवस्था छ कि छैन? दोहोरो श्रमको अवस्था छ कि छैन नेपालमा?
होइन, किन नहुनु, नेपालमा नि छ नि त। अब जस्तै दोहोरो त घरमा पनि घरेलु काम सबै सम्पन्न चाहिँ महिलाहरूले गर्नुपर्छ। अनि अफिस जाने महिलाहरूले पनि अब थुप्रै भनौँ न घरका कामहरू गरेर बालबच्चालाई स्याहार सुसार गरेर अनि बल्ल अफिसमा जाने हो। त्यो भएको कारणले पुरुषको तुलनामा महिलाहरू दोहोरो मारमा परेका हुन्छन्, दोहोरो श्रम चाहिँ गर्नुपर्छ। त्यस कारणले पनि महिलाहरूले एउटा हरेक चिजमा यो परिवर्तनको लागि होस्, अब एउटा सङ्गठनको लागि होस्, अब यसमा चाहिँ आफ्नो एउटा भनौँ न त्यो खालको एउटा व्यवस्था मिलाएर मात्रै अगाडि बढ्ने एउटा मिलाउने भन्ने आफैमा जिम्मेवारी छ। त्यो आफैमा जिम्मेवारी हामीले बुझेनौँ भने यो हामी पनि धेरैभन्दा धेरै फेरि दोहोरो चपेटामा पर्छौँ। पर्दा पर्दै पनि नेपालका महिलाहरू त्यो सबै हरेक चिजहरू मिलाएर चाहिँ यो सङ्गठन परिवर्तन, देशलाई परिवर्तनको लागि सङ्गठित हुनुभएको छ र यसमा त्यो खालले एउटा सङ्गठित भएर परिवर्तनको लागि काम गर्नुभएको छ।
अब यो तपाईँहरू नेकपा मसाल निकट हुनुहुन्छ, नेकपा मसालको भ्रातृ सङ्गठन जस्तो हुनुहुन्छ। ए नेकपा मसालले तपाईँहरूको यो महिला आन्दोलनलाई, महिलाका समस्यालाई कस्तो खालको पहल कदमी लिएर समाधान गर्न खोजेको छ भन्ने लाग्छ?
हजुर हजुर।
नेकपा मसालले तपाईँहरूको महिला आन्दोलनप्रति कस्तो दृष्टिकोण अपनाएको छ? यो महिला आन्दोलनलाई अगाडि बढाउनको लागि के कस्ता गतिविधि मसालले गरेको छ भन्ने लाग्छ तपाईँलाई?
यसको लागि त अब बढीभन्दा बढी महिलाहरू चाहिँ सङ्गठित गर्ने हैन। अब सङ्गठित गर्दा अब संस्थागत तरिकाले सङ्गठन गर्यो र महिलाहरूले केही अब हिंसाका कुराहरू, केही परिवर्तनका कुराहरू ल्याएको उठायो भने हाम्रो नेकपा मसालले बढीभन्दा बढी सहयोग गर्दै पनि आएको छ, अब गर्छ र यसलाई पार्टीसित जोडेर लाने कुरामा व्यापक सहयोग गरेको छ।
अनि पछिल्लो पटक यो राष्ट्रिय जनमोर्चाले अब यो जनप्रतिनिधिको चयनमा को सवालमा हामीले महिलाहरूलाई सर्वाधिक अवसर दिएका छौँ। त्यो प्रतिशतकै हिसाबले भन्ने भने पनि हामीले 66% हाराहारीमा महिलाहरूलाई प्रतिनिधित्व दिएका छौँ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले वक्तव्य मार्फत नै भनेको थियो।
हजुर
त्यस्तो हो, राष्ट्रिय जनमोर्चामा महिलाहरूको सहभागिता उल्लेखनीय छ
छ नि, त्यो त राष्ट्रिय जनमोर्चाले त अब एउटा सरकारले त अब एउटा के अरे 32% 33% महिलाहरू चाहिँ सरकारको उसमा समावेश गर्ने भन्ने जो नियम जो हालेको छ, अझ हाम्रो त 50% नै हो।
33%।
त्यसको लागि पनि पाएको अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर एउटा सहानुभूति प्रकट चाहिँ गरिराखेको छ र त्यसमा एउटा सहयोग पुर्याइरहेको छ र हामीले पनि त्यसै अनुसार चाहिँ भाग लिएका छौँ र हामीले त्यहाँ भाग लिँदा पनि हामीले अरूले भन्दा अलि छुट्टै प्रकारको एउटा तरिकाले चाहिँ कामहरू तल स्थानीय संरचनामा छुट्टै प्रकारका कामहरू मतलब त्यस्तो कि एउटा भ्रष्टाचार नगर्ने र जनतालाई कसरी सुलभ बनाउन सकिन्छ त्यस्ता चिजहरू अपनाएर काम गर्ने कुरा भइरहेको छ।
अब अलिकति शिक्षाको विषयमा कुराकानी गरौँ। यो बालिकाहरूको शिक्षाको सवालमा के देखिन्छ भने 10 क्लाससम्म अब करिब करिब छात्राहरूको सङ्ख्या उल्लेखनीय हुन्छ, 11-12 पुगेपछि त्यो अझै घट्छ, अझै अब त्यहाँभन्दा माथि ब्याचलर र मास्टरमा त एकदमै कम हुन्छ।
हजुर,
यो शिक्षाको जति उपल्लो उच्च शिक्षामा गयो त्यति महिलाहरूको सहभागिता कम हुने जुन समस्या छ, यसलाई समाधान गर्नलाई के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
यो त अब यसो छ, अब सम्पन्न परिवारका अहिले पनि सम्पन्न परिवारका महिलाहरूले उच्च शिक्षा पढिराखेकै छन् र जो विपन्न छ, जो ग्रामीण इलाकामा छ, त्यस्ता महिलाहरूले जनतन अहिलेको शिक्षा अनुसार 11-12 अलिकति चाहिँ 11-12 पढ्ने कुरा छ। अब 11-12 सामान्यतः त्यो गरिरहेका छन् र त्यही 11-12 नपढ्ने पनि व्यापक चाहिँ तल्लो स्तरमा देखिन्छन्। अब उनीहरूको व्यापक देखिसकेपछि अथवा यो महिलाहरूको त्यो काम गर्ने त्यही चेतना पुग्दैन, उसको क्षमता पुग्दैन, त्यस कारणले अलिकति क्रमशः घट्ने कुरो नि हुन्छ। र तल्लो लेभलमा फेरि मैले देखेको जुन प्रकारको पढाइप्रति होइन, यो बुर्जुवा शिक्षाप्रति पनि एउटा ऊ हुन पर्ने हो, एउटा अग्रसर हुन पर्ने हो, टाठो बाटो हुन पर्ने हो, त्यो चाहिँ भइरहेको छैन कि सामान्य परिवारका छोराछोरीहरू पढाइमा अलिकति लुज त्यो खालको प्रवृत्ति चाहिँ भइरहेको छ। यस कारणले पनि त्यो हुन सक्ने कुरा भयो।
अनि महिलाहरूलाई एउटा आत्मनिर्भर बनाउनको लागि एउटा सिपको जुन कुरा छ, हो त्यो सिपहरू कस्तो खालका सिपहरू सरकारले उपलब्ध गराइदियो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
हजुर, अब त्यो त क्षमता अनुसारको सिप चाहिँ उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
यही खालको भन्ने कुरा त तपाईँले सिफारिस गर्न चाहनुहुन्छ?
नै यही खालको त अब दुईटा क्याटेगोरीमा छन् नि त नेपालका महिलाहरू पनि, एउटा त धेरै अब पुँजीपति वर्गका महिलाहरू छन्, एउटा त निम्न गरिब परिवारका महिलाहरू छन्। अब गरिब परिवारका महिलाहरूले त अब सामान्य एउटा भनौँ न एक खालको त्यो चाहिँ तिरेर सिप सिक्न पनि जान असम्भव जस्तो देखिन्छ, असम्भवै छ। त्यस कारणले अब त्यसको क्षमता अनुसार त्यो अलि के अरे शिक्षामा क्वालिफाई नभएको महिलाहरूलाई अलि त्यही खालको एउटा सामान्य आत्मनिर्भरका सिपहरू उपलब्ध गराउने र अलि चाहिँ क्षमतावानहरूलाई विभिन्न सङ्घ संस्था भनौँ न सरकारी निकाय र आफ्नो व्यवसायहरूमा पनि त्यस्तो लागू गर्ने तरिकाले गऱ्यो भने हुन्छ। अब सबैलाई एउटै हुने खानेहरूले मात्रै त्यो सिप पनि त्यही आउने र तल्लो तलसम्म त्यसो पुग्न नसक्ने कुराहरू थुप्रै कुराहरू छन्।
अब यो महिलाहरू पछिल्लो चरणमा वैदेशिक रोजगारीमा ठुलो सङ्ख्यामा जान थालेका छन्, यसलाई राम्रो मान्नुहुन्छ कि नराम्रो मान्नुहुन्छ?
हजुर, होइन, यसलाई राम्रो भन्दा पनि यो बाध्यताको कुरा देखिन्छ यहाँनिर। अब नजाउन् त सामान्यतः पैसो चाहियो घरमा, मैले अब एजिएल भन्दा पनि अलि निम्न परिवारका महिलाहरूको कुरा गर्छु। अब उहाँहरूको अब सामान्यतः खेतीपातीमा त्यही खालको एउटा उत्पादन गरेर घरलाई जुन खानपिन हो अब त्यसमा अलिकति चाहिँ फरक छ। उनीहरूलाई जति कृषि उत्पादन गरे पनि खान छैन, लाउन छैन। त्यसपछि त्यसका बालबच्चा कसरी पढाउने, त्यसमा पनि अब केही बेच्ने, एउटा बेचेर यसलाई केही आयमूलक गरेर छोरछोरी पढाउने त्यस्तो अवस्था पनि देखिन्न, एकदमै दयनीय अवस्था देखिन्छ। त्यस कारणले पनि त्यो विदेशमा जाने कुरा बाध्यता भएको छ र सरकारले स्वयं यही एउटा त्यो खालको एउटा विकासका कुराहरू ल्याइदिने भने अब त्यो कोही जान पर्ने थिएन। त्यस कारणले यी महिलाहरू विदेश हिँड्नुको कारण एकदमै एउटा बाध्यतात्मक प्रकारले हिँडेको देखिन्छ।
अब हामी अन्तर्वार्ताको अन्तिम अन्तिमतर्फ छौँ। अब अन्तमा हामीलाई यो बताइदिनुहोस् कि अखिल नेपाल महिला सङ्घका तात्कालिक कार्यक्रमहरू के छन्, अहिले करेन्ट कार्यक्रमहरू के के निश्चित गर्नुभएको छ?
अब अहिले त हाम्रो निश्चित यो छन् कि अब सबै एउटा समितिका, सेन्ट्रल कमिटीका बैठकहरू राखेपछि र पुरै जिल्ला स्तरका बैठकहरू राख्ने र सबै पालिका, ओडा र ओडादेखि तल्लो एउटा सेल कमिटीसम्म हामीले गठन गर्ने, प्रशिक्षण चलाउने, त्यसपछि कमिटी निर्माणहरू गर्ने, भेलाहरू गर्ने, सम्मेलनहरू गर्ने र अलि बढी एउटा सङ्गठन निर्माण गर्ने कुरामा अलि धेरै जोड गर्नुपर्छ भनेर त्यो खालको एउटा कार्यक्रमहरू सेट गरेका छौँ।
अब अन्ततिर यो जेनजी आन्दोलनको सन्दर्भमा त्यहाँ महिलाहरूको ठुलो सङ्ख्या उपस्थिति थियो, त्यहाँ छात्राहरूको कतिपय जेनजी लिडर नै महिलाहरू हुनुहुन्छ। यो जेनजी आन्दोलनलाई यो तपाईँहरूको सङ्गठनले कसरी ल्याएको छ?
अब यसो छ, जेनजी आन्दोलनका मागहरूलाई कतिपय त अब भनौँ न जेनजीहरूले उठाएका भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्ने जुन कुरा उठाएका छन् त्यो ठिक छ। त्यसमा पनि अब सबै एउटा उनीहरूको आन्दोलन चाहिँ त्यति परिपक्व छैन के। अब उनीहरू अब त्यो भनौँ न त्यो अवस्थाका जुन जेनजीहरूले आफ्नो निरन्तरता दिन सक्दैनन्। दिन नसकेको कारणले फेरि यहाँ धेरै एउटा सङ्गठनहरू अहिले पनि जति उनीहरूले क्षति भयो त्यो प्रकारको एउटा निरन्तरता दिन सकिराखेका छैनन्। त्यस कारणले पनि यो जेनजी आन्दोलन चाहिँ एउटा एक प्रकारको लहर हो, यो वास्तवमा टिकाउ हुन्न जस्तो लाग्छ, हुँदैन।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शनलाई, त्यसको लागि युगदर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।